उहाँ नेपालभित्र छ भन्दै मलाई जीवित छ जस्तो लाग्दैन। उहाँ नेपालको सीमा पारी हुन सक्छ, त्यसमा पनि अब के कसो अवस्थामा छ भनेर म भन्न सकिँदैन। बिचमा कुनै व्यक्ति, अपराधिक व्यक्तिहरू अनि त्यस्ता व्यक्तिहरूको कारणले गर्दा उहाँलाई फन्दमा पार्न खोजेको पनि हुनसक्छ, अथवा पुलिस प्रशासनले त्यस्ता फन्दमा पार्न सक्ने त्यो जन्जाल जुन अपराधीहरूको जन्जाल भेट्यो कि अथवा अनुसन्धान गर्दै गर्दै अनुसन्धानको सुई त्यतै मर्यो कि, त्यही कारणले गर्दा उहाँ निर्दोष छ। तर यो जन्जाललाई हामीले समात्नुपर्छ, यिनलाई पक्राउनुपर्छ र यिनीहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने पुलिस प्रशासन त्यसो लागेको हो कि, किनभने पुलिस प्रशासनको अनुसन्धानको सबै कुरा त बाहिर फ्ल्यास त गराउँदैन कहिले पनि। अनि त्यही कारणले गर्दा त्यसरी यो बच्चाको हराउनुमा, यो बच्चाको बेपत्ता पारिनुमा चाहिँ अर्को कुनै एउटा गिरोहको पनि सम्बन्ध रहेको र सम्बन्ध थाहा पाइसकेपछि त्यो गिरोहलाई प्रति अनि अनुसन्धानको सुई मोडेको हुनाले पनि यो कुराहरू गरेको हुनसक्छ जस्तो मलाई लागिरहेको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ कुराकानीको साथमा, तर विषयवस्तु पुरानै हो। निर्भिक तामाङ हराएको करिब 80 दिन पुग्दै गर्दा उनी बेपत्ता हुनुमा दोषी कसुरदार को आशंका गरिएको उनको काइली आमालाई यति बेला जिल्ला अदालतले उनलाई रिहा गरेको अवस्था छ 20,000 धरौटी लिएर। यसै विषयमा अब केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँग एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
अब निर्भिक तामाङको खोजी हुँदै गरेको अथवा निर्भिक तामाङको खोजीको निम्ति आवाज उठ्न थालेको करिब करिब 4 महिना के 4 महिना 3 महिना हुन लाग्यो, 80 दिन भयो। यो करिब करिब 3 महिनाको अवधिमा निर्भिक तामाङ त भेटिएनन्, तर उनलाई हराउनको निम्ति कसुरदार हुन् भनेर शङ्का गरिएको उनको काइली बज्यूलाई पनि यति बेला छोडिएको अवस्था छ। कसरी हेर्नु भएको छ तपाईँले यो घटनालाई? तपाईँले पनि कतै न कतै यो काइली बज्यू चाहिँ शङ्काको दृष्टिकोणमा छ अथवा शङ्कास्पद छ भनेर तपाईँले पनि आवाज उठाइराख्नु भएको थियो। यति बेला काइली बज्यूलाई चाहिँ जम्मा 20,000 रुपियाँ धरौटीमा चाहिँ उनलाई इज्जत साथ रिहाई गरिएको अवस्था छ। कसरी हेर्नुभयो यसलाई?
यो नेपालको कानुन अनुसार जुन प्रकारले अनि बच्चा हरायो भनेर शङ्कास्पद हिसाबले जुन पुलिस प्रशासनबाट एरेस्ट गरेको थियो, अनि यो कुरो एउटा कुरो के हुन्छ भने नेपालको सिस्टम छ, नेपालको कानुनको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा मात्रै गरेको हो। निर्भिक तामाङको जुन हराउनेमा वास्तवमा कहिले आमाको ठुलो हात छ। किन हात छ भन्दाखेरि चाहिँ उहाँले जिम्मेवारी लिएर गएको हो नि त, लिएर गएको हो नि त।
तर अहिलेको अवस्थामा हेर्दा गर्दा
सुन न, कसरी भन्दाखेरि चाहिँ जुन आमा बाउबाट जसले बच्चा जिम्मेवारी हुन्छ, जस्तै आमा बाउसँग हुन्जेलसम्म त आमा बाउको जिम्मेवारी हो र आमा बाउबाट छुटेर गइसकेपछि जो मान्छेले जिम्मेवारी लिएर गएको छ त्यो मान्छे जिम्मेवारी हुनुपर्ने हो नि त। वास्तवमा मैले भन्दै आएको कुरो चाहिँ के हो भनेदेखि चाहिँ कहिले आमाको जिम्मेवारीपना देखेन। कसरी देखेन? बच्चा लगिसकेपछि आफू सँगै लानु पर्थ्यो, कुनै बाटो छोटो होला, कुनै लामो होला। आफू छोटो बाटो हिँडेछ भने छोटो बाटोबाट लानु पर्थ्यो, लामो बाटो हिँडेछ भने लामो बाटो लानु पर्थ्यो। तर उसले बच्चा छोडिएको छ। अब बच्चा छोडिनु भनेको कुरो चाहिँ के हो भने ऊ जिम्मेवारीबाट वञ्चित हुनु हो। बच्चालाई अनि कुन जुन बाटो जान्छ, यो नयाँ बच्चा जुन प्रकारले त्यो ठाउँको वेशभूषा, त्यो ठाउँको हरेक कुराहरूको ज्ञान छैन, त्यस्तो बच्चालाई अरू बच्चाहरूसँगै पठाउनु भनेको नै गैर जिम्मेवारी हो जस्तो मैले महसुस गरेको छ। तर कानुनी रूपमा एउटा कुरो के हुन्छ भने कानुनमा कुनै पनि दोषी नभेटिसकेपछि, त्यो बच्चा बेचिएको पनि नभेटेपछि, मारेको पनि नभेटेपछि यो बच्चा आफै पनि हराउन सक्छ नि त, अथवा आफै पनि बाटो बिराउन पनि सक्छ। विभिन्न किसिमका एङ्कलबाट हामीले हेर्नुपर्ने हुन्छ नि त। त्यही कारणले गर्दा नेपाल सरकारको जुन निकायबाट पुलिस प्रशासनमा सोध्दै गर्दाखेरि कहिले आमाको जिम्मेवारी चाहिँ हो, उसलाई अहिले नै त सफाइ दिएको त होइन, जस्ट उसलाई चाहिँ के गरेको छ, रिहा। किनभने नेपाल देशको कानुन अनुसार 24 दिन थुन्न पाउँछ, पुलिस हिरासतमा राख्न पाइन्छ।
24 दिनसम्म,
धेरैसम्म 24 दिनसम्म हिरासतमा, त्यहाँदेखि त अदालत पेस गर्नुपर्ने हुन्छ र अदालत पेस गरिसकेपछि चाहिँ फेरि त्यहाँको एउटा निर्णय त गर्नुपर्ने हुन्छ, अदालतबाट एउटा फैसला गर्नुहुन्छ। अदालतले एउटा कुरो के गरेको छ भन्दै उहाँलाई सफाइ दियो, अब यो बच्चा उहाँ दोषी हुनु न भनेर भनेको पनि छैन। त्यहाँ चाहिँ नियम कानुन अनुसार चाहिँ दोषी प्रमाणित नभएको कारणले गर्दा, त्यो बच्चाको अब फेला नपरेको कारणले गर्दा त्यो बच्चा फेला पारेको भए यस्तो उसो भनेर केही न केही हुन्थ्यो। तर हालसम्म पनि यो
हालसम्म उनले त्यो बच्चालाई हराउनुमा यिनी मात्रै दोषी हुन् भन्ने र कसुरदार नभएको पनि हुनसक्छ।
होइन भन्न खोज होइन त्यही भएको कारणले गर्दा बच्चाको जुन हराएको छ त्यो हराएको जुन दसी प्रमाणहरू अथवा बेचियो कि अथवा मार्यो कि अथवा फाल्यो कि अथवा बेपत्ता पार्यो कि भन्ने कुरोको दसी नभेटेको खण्डमा चाहिँ यस अदालतले जुन तारिकमा छोडिएको जुन एउटा 20,000 जरिवाना गराएर चाहिँ तारिकमा छोडेको अवस्था हो।
यो चाहिँ
यो भनेको यो अब म कहिले आमा दोषी होइन, कहिले आमाले सफाइ पायो, उहाँ त जेलबाट मुक्त भयो भन्ने होइन, तर भोलि पनि उहाँलाई कानुनको दायरामा ल्याउन सकिन्छ। यो आउनु पर्यो।
महिना महिनामा अदालतमा हाजिर हुन पर्यो उहाँले, भोलि दोषी भयो भने पुनः जेल जान सक्ने सम्भावना रह्यो।
साथसाथै पुनः जेल जान सक्ने पनि सम्भावना हुनसक्छ। यो कुरोको नितो लागिसकेपछि उहाँले यति गल्ती गरेको छ भने, गल्ती गरेको छैन भनेदेखि उहाँले सफाइ पाउनुहुन्छ अदालतबाट, तर यदि गल्ती गरेको छ भनेदेखि कहिले आमाले फेरि पनि सजाय पाउन सक्छ।
जस्तो कि एलिजाजी यसमा लापरवाही भयो भन्ने कुरामा त शङ्का रहेन काइँली आमाको, तर बच्चा हराउनुमा यिनी कसुरदार हुन् भन्ने प्रमाण त भेटिएन नि।
तर
नत्र भने यदि उनी कसुरदार हुन्, उनले कसैलाई दिएको, पठाएको, बेचेको अथवा अरू कुनै प्रयोजनको निम्ति निर्भिक तामाङको प्रयोग गरेको भए त निर्भिक तामाङ यहाँ छ भनेर प्रहरीले पत्ता लगाउनु पर्ने अथवा यो व्यक्तिसँग छ भनेर पत्ता लगाउनु पर्ने।
होइन, प्रमाण त भेटिएन।
अहिले त्यो घटना नदेखिँदै गर्दा चाहिँ काइँली आमा चाहिँ एउटा शङ्काको घेराभित्र मात्र रहेछन् भन्ने देखिएको।
खास चाहिँ यहाँ एउटा कुरो होइन, एउटा कुरो प्रहरी प्रशासनबाट एउटा विक डिसिसन अथवा अदालतबाट विक डिसिसन गरेको जस्तो देखिन्छ, विक एउटा फाइल मिसेल बनाएको जस्तो देखिन्छ। बच्चा नपाइन्जेलसम्म चाहिँ कहिले आमालाई थुन्नुपर्ने हो मेरो विचारले चाहिँ।
हजुर
किन भन्दाखेरि चाहिँ जिम्मेवारी व्यक्ति हो नि त, बच्चा लिएर गएको हो नि त।
हजुर
बच्चा भेटिसकेपछि ओ यो सकुशल रहेछ वा उसको दोष छैन रहेछ भन्ने एउटा कुरा हुन्थ्यो भनेदेखि चाहिँ अहिले यहाँ एउटा चलखेल, अब यहाँ नेपालको त तपाईँले यो न्यायालय पनि किन दिन सक्छ, न्यायाधीश किन सक्छ, न्याय के अरे सम्बन्धित यो निकायहरू किन छ, पावर पैसा र राजनीतिक पावरमा जे पनि हुन सक्ने नेपालको कानुन छ। त्यही हिसाबले पनि यहाँ यसरी हाम्रो विचारधाराले हामीले हेर्दै गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानको हिसाबले हामीले देखे अनुसार कानुनको हिसाबले चाहिँ त्यो बच्चाको जिम्मेवारी त कहीँ आमालाई ठहराउनै पर्छ क्या, ठहराउनै पर्ने हो। तर सरकारले ठहराएको देखिनँ, सरकारले त्यहाँबाट चाहिँ रिहा गरेको कुरो पाइयो।
हजुर।
त्यो भनेको चाहिँ सरकारको एउटा कानुनी कमजोरी हो जस्तो पनि मलाई लागेको छ। भोलि पर्सि त नभए चाहिँ कुनै पनि बच्चा हामीले लिएर गयो रे, त्यो बच्चा कहाँ कतै अनि बेपत्ता पारिदियो रे, केही गरिदियो भनेदेखि त मान्छेले दोषी त नठहराउने रहेछ भने मान्छेलाई एउटा के अरे ऊर्जा मिल्न सक्छ। अनि यो कार्य गर्नु भनेको अदालतले गल्ती गरेको छ क्या, मलाई जहाँसम्म लाग्छ।
निर्भिक तामाङको केसमा अब प्रहरीले मात्र होइन अदालतले गर्ने निर्णयमा पनि त्रुटि देखियो भन्ने तपाईँको आशंका रह्यो, आरोप रह्यो।
अदालतले एउटा गर्ने निर्णय गरेको देखिन्छ। हो, एकदम एकदम त्रुटि देखियो। किन भनेदेखि चाहिँ उहाँले बच्चा जिम्मेवारी लिएर गएको कुरो पनि शङ्का छैन नि त, उहाँ आफैले बोल्नु स्वीकार पनि भएको छ नि त।
तर उनले नै निर्भिक तामाङमाथि जुन भवितव्य भएको हुन सक्ने अनुमान अहिले भइराखेको छ त्यसमा उनी दोषी ठहरिएनन् भन्ने हो नि त।
दोषी ठहराउनु नठहराउनु त अहिलेसम्म मान्छे भेटेको छैन, न मरेको छ, मरेको भए लास भेट्नु पर्यो, बाँचेको भने सास भेट्नु पर्यो। यो भनेपछि त जसले जिम्मेवारी लिएर गयो त्यो जिम्मेवारी हुनु वहन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न। त्यो मान्छेलाई हो भोलि पर्सि यो निचोटमा पुगिसकेपछि, अनुसन्धान कुराहरू निचोट पुगिसकेपछि यो कुरामा दोषी देखिँदैन भन्यो भने उहाँलाई सफाइ दिनै पर्छ। यो कुरामा हामीले दोषी ठहराइराख्नु, हामीले करार गर्नु मिल्दैन। तर यदि उहाँले जिम्मेवारी लिएर गएको हिसाबले चाहिँ उहाँलाई यो बच्चाको निथो नमन्जेलसम्म जेलमा राख्नुपर्ने हो खासै। तर त्यो कार्य सरकारबाट गरेन। यो गर्नु भनेको सरकारबाट त्रुटि हो। यो अदालतबाट जुन प्रकारले निर्णय गर्यो यो त्रुटि निर्णय हो जस्तो मलाई लाग्छ।
जस्तो कि यो कुराकानी गर्दै गर्दाखेरि अब जसलाई चाहिँ जनताले दोषी मानिराखेका थिए अदालतको नजरमा उनी शङ्कास्पद व्यक्ति त रहे, तर 20,000 रुपियाँ धरौटी लिनुले के देखायो भने उनी यति ठुलो भाग्छन्, अपराध मेटाउँछन्, अपराधका दोषीहरू प्रमाणहरू मेटाउँछन् भन्ने आधार नरहेकै कारण उनलाई 20,000 रुपियाँ धरौटीमा छोडिएको हो। तर त्यो सरसर्ती हेर्दाखेरि सरकारी वकिलको, प्रहरीको अहिलेसम्मको अनुसन्धानले यसमा काइँली आमालाई त्यति ठुलो दोषी त देखिएन भनेको जस्तो कुरा भयो नि यसमा त, होइन?
तर यस्तो पनि छ होइन, यो पनि मैले अघि नै भनिसकेँ, उहाँलाई पूर्ण कानुनी रूपबाट सफाइ दिएको होइन।
होइन, तर पनि
उहाँलाई एउटा यो जस्तै अनुसन्धान गर्ने क्रममा प्रभावित मुद्दालाई प्रभावित पर्ने सक्ने कुराहरू उहाँबाट केही कुराहरू नथिएको कारणले उहाँलाई तारिकमा छोडेको हुनसक्छ।
हजुर
एउटा कुरो त्यो भयो। अरू कुरो के पनि हो भनेदेखि चाहिँ हो उहाँले जिम्मेवारी लिएर त जानुभयो, तर उहाँको पनि आफ्नो दिदी अथवा बहिनीको त छोरा हो नि त, उहाँलाई पनि माया लाग्छ। त्यही कारणले गर्दा उहाँले यो यस्तो घृणित कार्यहरू नगरेको होला भन्ने एउटा मानवताको हिसाबले पनि उहाँले छोडेको हुनसक्छ, त्यो एउटा एङ्गल पनि छ। साथसाथै एउटा कुरो के हो भनेदेखि उहाँले लिएर गयो तर बिचमा कुनै व्यक्ति, अपराधिक व्यक्तिहरू अनि त्यस्ता व्यक्तिहरूको कारणले गर्दा उहाँलाई फन्दमा पार्न खोजेको पनि हुनसक्छ, अथवा पुलिस प्रशासनले त्यस्ता फन्दमा पार्न सक्ने त्यो जन्जाल जुन अपराधीहरूको जन्जाल भेट्यो कि अथवा अनुसन्धान गर्दै गर्दै अनुसन्धानको सुई त्यता मर्यो कि, त्यही कारणले गर्दा उहाँ निर्दोष छ, तर यो जन्जाललाई हामीले समात्नुपर्छ, यिनलाई पक्राउनुपर्छ र यिनीहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने पुलिस प्रशासन त्यसो लागेको हो कि, किनभने पुलिस प्रशासनको अनुसन्धानको सबै कुरा त बाहिर फ्ल्यास त गराउँदैन कहिले पनि।
हजुर।
अनि त्यही कारणले गर्दा त्यसरी यो बच्चाको हराउनुमा, यो बच्चाको बेपत्ता पारिनुमा चाहिँ अर्को कुनै एउटा गिरोहको पनि सम्बन्ध रहेको र सम्बन्ध थाहा पाइसकेपछि त्यो गिरोहलाई प्रति अनि अनुसन्धानको सुई मोडेको हुनाले पनि यो कुराहरू गरेको हुनसक्छ जस्तो मलाई लागिरहेको छ।
जस्तो कि अब निर्भिक तामाङ कहिले भेटिएला नि त सर? के प्रहरीले केही क्लुहरू पाएको हुनसक्छ?
निर्भिक तामाङ त अहिले नै भेटिन्छ होइन, सुन्नुहोस् न, होइन निर्भिक तामाङ भेटिन्छ भनेर चाहिँ मैले चाहिँ जीर्ण आशा छ, मैले त जिउँदो भेटिन्छ भन्ने मलाई लागेकै छैन।
अहिले काइली आमालाई छोडिएको जुन देखिएको छ यो हिसाबले हेर्दै गर्दाखेरि।
अब भेटिए तापनि उहाँलाई कुनै व्यक्तिले अङ्गभङ्ग गरेको भेटिन सक्छ, अथवा परमेश्वरको कृपाले उहाँलाई सुरक्षित राख्नु भएको छ भनेदेखि चाहिँ उहाँ अब सुरक्षित भेट्न पनि सकिन्छ।
हजुर
अनि म यो कामना पनि गर्छु र उहाँलाई जीवित असल प्रकारले भेट्न सकोस् भन्ने म कामना चाहिँ गर्छु।
हजुर।
तर मेरो विश्लेषण र विचार अनुसार चाहिँ उहाँ नर्मल पहिला जस्तो छ त्यस्तो अवस्थामा पनि भेट्न अलिकति कठिनाइ छ जस्तो लाग्छ मलाई।
जस्तो कि यति बेला आम जनताहरूले चाहिँ निर्भिक तामाङको बारेमा अघिल्लो अन्तर्वार्तामा तपाईँले पनि भन्नुभएको थियो, हरेक घरमा यति बेला निर्भिक तामाङ भेटियोस्, उनलाई सकुशल रूपमा उद्धार होस् भन्न कामना गरिराखेको, प्रार्थना गरिराखेको, चाहना राखिराखेका जनताहरू हुनुहुन्छ होइन?
होइन, त्यो त हामी पनि गरिरहेछौँ।
अब के त जनताको आशा यतिकै मरेर जाने हो कि अथवा जीवित अथवा मृत अवस्थामा त उनी फेला पर्नु पर्यो नि परिवारले एउटा धार्मिक संस्कार गर्नको निम्ति पनि।
होइन, उहाँ नफेर्न पनि सक्छ, किनभने विश्व इतिहासमा अथवा नेपालको इतिहासमा पनि बच्चा हराएको मान्छेहरू सबै भेटिएको इतिहास छैन, कोही मान्छे भेटिँदैन। मैले मेरो एउटा गाउँको मेरो ज्वाइँको बुवा हराएको थियो, मेरो ज्वाइँ पेटमा हुँदाखेरि गएको थियो र अहिलेसम्म पनि उहाँ भेटिएको छैन। उहाँ नेपालमै छ भन्छ तर भेटिएको छैन।
हजुर।
अनि एउटा कुरो अस्ति भर्खर धादिङको एकजना व्यक्ति जो काठमाडौँमै छ भन्छ, तर उहाँको श्रीमती, उहाँको बच्चा 13 वर्ष भइसकेको छ, उहाँको बुवाले यति खोजनीति गरेर तर पनि भेट्न सकिरहेको छैन। त्यही कारणले गर्दा कुनै पनि व्यक्ति आफ्नो परिवारसँग भेट्न चाहँदैनन् भनेदेखि, त्यो बच्चालाई समाजसँग भेट्न चाहँदैन भनेदेखि त्यो मान्छे भेट्न कठिनाइ हुन्छ, त्यो मान्छे भेट्न सक्दैन। त्यसै कारणले गर्दा यो हामीले निर्भिक तामाङलाई भेटिन्छ, अब यो ठाउँमा छ त्यो ठाउँमा हामी भन्न सकिँदैनौँ, ल भेट्न पनि सक्छ फेरि यो हराएको मान्छे सबै फेरि नभेट्न पनि, नभेट्ने मात्र होइन भेट्न पनि सकिन्छ। अनि त्यही कारणले गर्दा हामीले यही नै हो भन्ने ठकुवा चाहिँ हामीले दिन सक्दैन। तर यत्रो सामाजिक सञ्जालबाट खोज्दै गर्दाखेरि, सामाजिक सञ्जालबाट न्युज प्रसारण गरेर उहाँको खोजनीति गर्दै गर्दाखेरि उहाँको विषयमा यसरी राष्ट्रिय रूपमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि अनि मान्छेको भान्सा भान्सामा उहाँको भिडियो बज्दै गर्दाखेरि हरेक गाउँ गाउँ टोल टोलमा हरेक समाजमा निर्भिक तामाङको भिडियोबारे बोल्दै गर्दाखेरि अनि त्यो भिडियो बज्दै गर्दाखेरि त यति साँच्ची नै नेपालभित्र भएको भए त अहिलेसम्म त कसैले कसैले निर्माता यहाँ छ, यस्तो अवस्था छ भनेर फोन त आउँथ्यो होला।
यदि जीवित छन् भने नि उनी नेपालको सीमा क्षेत्रभित्र छैनन्, तपाईँले भन्नुभएको त त्यही हो।
तर मेरो भनाइ नै यही हो कि उहाँ नेपालभित्र छ भन्दै मलाई जीवित छ जस्तो लाग्दैन, उहाँ नेपालको सीमा पारी हुन सक्छ, त्यसमा पनि अब के कसो अवस्थामा छ भनेर म भन्न सकिँदैन।
हजुर। जस्तो कि परिवार यति बेला विक्षिप्त अवस्थामा छ। मैले आज बिहान मात्रै पनि म विभिन्न भिडियोहरू हेर्दै जाँदाखेरि निर्भिक तामाङको बुवा र आमाको अन्तर्वार्ता हेर्दै थिएँ। आफ्नो कलिलो छोरा यति बेला हराइराखेको छ, सानो 2 वर्ष 2.5 वर्षको अर्को बच्चा पनि रहेछ उहाँहरूको। त्यो बच्चालाई यति बेला घरमा छोडेर यो करिब 80 दिन हुन लागिसक्यो। यो 80 दिनसम्म परिवार, उसको बुवा आमा, बुवा त विदेशबाट काम छोडेर फर्किनु भएको अवस्था छ, खोजेको खोजै हुनुहुन्छ। तर यहाँनिर यति बेला परिवारको पनि गुनासो के थियो भने यहाँ कसैले सुगा कलरको घरमा छ भन्ने, कसैले गएर भित्ता खनेर यहाँनिर रहेछ निर्भिक भन्ने, कसैले कुलोमा गएर सुन्ने, कसैले भित्ता खनेर सुन्ने, यो किसिमको उसले हामीलाई मजाक बनाएको जस्तो देखियो, हाम्रो पीडामाथि थप पीडा भयो भन्ने खालको आशय राखेर परिवारले भन्दै हुनुहुन्थ्यो क्या। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
परिवारले हरेक तौरबाट खोजिरहनु भएको छ र उहाँहरू निराश पनि हुनुहुन्छ, गाह्रो परिस्थिति हुनुहुन्छ। र तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ उहाँहरू नेपाल सरकारको सम्बन्धित निकाय गृह मन्त्रालय बाल कल्याण छ, यो ठाउँमा आएर एकचोटि आफ्नो बच्चा खोजिदिनुको लागि अनुरोध गर्नलाई आइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि अहिले बृहत रूपमा खोजनीति हुन्छ कि सरकार क्षेत्रबाट अझै ध्यान दिएर एक प्रकारको यसलाई एकदम महत्त्वपूर्ण ठानेर अनि खोजनीति गर्छ कि, त्यही कारणले गर्दा उहाँहरू एकचोटि यता काठमाडौँ आएर काठमाडौँको अनि सम्बन्धित निकायहरूमा गएर चाहिँ उहाँहरूको समस्या, उहाँहरूको दुःख पोखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किन भनेदेखि चाहिँ मानवको रक्षा गर्ने भनेको देशको निकायहरूको, देश चलाउने शासकहरूको हो। अनि यही शासकहरूले नै यति हामीलाई सुरक्षा दिन सक्दैन, एउटा बच्चा हराउँदैन खोजिदिन गर्न सक्दैन र यो निदो लाउन सक्दैन भने देश कसरी चलाउन सक्छ भन्ने हामी विश्वास गर्ने। त्यही कारणले गर्दा म निर्भिक तामाङको आफन्तजन आमा बाबाहरूलाई मेरो एउटा बिन्ती के छ भनेदेखि चाहिँ तपाईँ सम्बन्धित ठाउँमा काठमाडौँमा आएर तपाईँहरूले सम्बन्धित निकायहरूमा पहल गर्नुहोस्, मतलब सहजीकरण गर्नुहोस् भनेर भन्न चाहन्छु र हामीले सक्दो सहयोग हामी गर्न तयार छौँ।
सहजीकरण गर्ने काम तपाईँहरू गर्नुहुन्छ।
यसको लागि चाहिँ
कार्यक्रमको अन्तमा आम दर्शकहरू जो यति बेला निर्भिक तामाङ फर्किएको समाचार हेर्ने आशामा यति बेला हरेक दिन मोबाइललाई स्क्रल गरेर निर्भिक तामाङसँग सम्बन्धित भिडियोहरू हेरिराख्नु भएको छ, त्यो निर्भिक तामाङको शुभचिन्तकहरू उनलाई आफ्नै सन्तानको रूपमा मानेर अहिले उनीप्रति शुभेच्छा राख्ने ती आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ त सर यो घडी?
सबैले प्रार्थना गरौँ उहाँ जीवित भेटोस् भनेर, यही कामना पनि गरौँ र सबैले आफ्नो क्षेत्रबाट आफूले सक्दो दायित्व पुरा गरौँ। कसैले यति देख्नुभएको छ, कसैले चिन्नुभएको छ, कसैले यति शङ्कात्मक लागेको ठाउँहरू छ भनेदेखि सम्बन्धित निकायलाई जानकारी गराउनुहोस्। साथसाथै अनि यहाँ मिडियाहरूबाट प्रसारण गरेर जुन कुराहरू खोजनीति धेरै भव्य रूपमा गरिरहेको छ, तपाईँहरूलाई यति कतै देखेको छ, भेटेको छ, सुनेको छ भनेदेखि यता जानकारी गराइदिनु हुन म सम्पूर्ण दर्शकबिनहरू साथै आफन्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो एलिजरजी। यो समय समाजको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद र यहाँको मिडियाकर्मी सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।